ल, यति बेला हामी यो धरान उत्सवको प्रवेश गेटबाट चाहिँ यति बेला हामी यहाँ छिरिरहेका छौँ। यति बेला दर्शकवृन्द हामी धरान उत्सवको यो मेलामा यति बेला हामी छिरिसकेका छौँ। सम्पूर्ण दर्शक महानुभाव, यहाँ भइरहेको गतिविधिहरू के कस्तो छ? सम्पूर्ण दर्शकवृन्द, यति बेला थुप्रै मनोरञ्जनका सामग्रीहरू पनि यति बेला हामी यो धरानडेको यो पावन अवसरमा राखिएको यति बेला हामी यहाँ देखिरहेका छौँ।
सेलिब्रेट गरिरहेका छौँ। यसलाई चाहिँ यसै ढङ्गबाट एकदमै ब्युटिफुल तरिकाबाट चाहिँ हामी इन्जोय गर्नेछौँ, सेलिब्रेट गर्नेछौँ पक्कै पनि।
भने हाम्रो स्टेज चाहिँ अगाडिपट्टि रहेको छ।
र फेरि पनि सबैजनालाई चाहिँ स्टेजको नजिकै आइदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
निकै सुन्दर स्टेज हामीले यहाँ देख्दैछौँ। नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू पनि आउनु भएको छ भन्ने कुरा छ।
शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बृहत सांस्कृतिक आवासीय समृद्ध सहर हाम्रो सुन्दर नगरी धरान हामी एकदमै धेरै माया गर्छौँ र एकदमै धेरै गौरव पनि गर्छौँ आफ्नो धराने हुनुमा। फेरि पनि सबैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र जति पनि जना चाहिँ भर्खरै मात्र पाल्नु भएको छ तपाईँहरू सबैजनालाई चाहिँ धरान डेको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। Happy Dharan Day to you all भन्दै अबको क्रममा भने हामी फेरि पनि धन्यवाद दिने क्रमलाई नै जोड्न चाहन्छौँ। हामीसँग उपस्थित सम्पूर्ण मिडिया पर्सनालिटिजहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले देखिरहेको छु कोशी पत्र चाहिँ हाम्रो मिडिया हाउसका व्यक्तित्व हुनुहुन्छ आदरणीय सर, उहाँ पनि भर्खरै मात्र यहाँ पाल्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसका साथसाथै पक्कैहरूको चाहिँ अभिभावक हुनुहुन्छ, हामी सम्पूर्ण धरानीहरूको गार्जियन हुनुहुन्छ हाम्रा आदरणीय मेयर हुनुहुन्छ हर्कराज राईज्यू, उहाँको पनि उपस्थिति मैले देखिरहेको छु। हामीले पक्कै पनि आज बिहानदेखि र्याली सँगसँगै औपचारिक कार्यक्रम गरेर चाहिँ हामीले धरान दिवस मनाउँदै आइरहेका छौँ। हामीले औपचारिक कार्यक्रमको माध्यमबाट चाहिँ यो ब्युटिफुल इभेन्टलाई चाहिँ एकदमै स्टार्ट गरिसकेका छौँ र अबको क्रममा भने हामी सांस्कृतिक कार्यक्रममा छौँ। हामी एकदमै इन्जोय गरिरहेका छौँ। धरान इस्टाब्लिस भएको 124 वर्ष पुरा भएको चाहिँ यो जुन खुसियाली रहेको छ, यो खुसीको उपलक्ष्यमा चाहिँ हामी यो उत्सवको आयोजना गरेर चाहिँ सेलिब्रेट गरिरहेका छौँ। र फेरि पनि
चट्ट रुमाल क्यामालुङ कोटेको खल्तीमा, माफी हुन्छ क्यामालुङ मायाको गल्तीमा, माफी हुन्छ क्यामालुङ मायाको गल्तीमा। हो कि होइन? Come on, guys! उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, जाडो जस्तो मुटु चल्ने धरधर धरधर। ढाका टोपी ढल्केन सिरैमा, बालपन्थाका टोपी ढल्कन सिरैमा। मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मात्रै छैन डालामा।
पानी झर्यो क्यामालुङ। Thank you. फेरि भेट्नेछौँ है त।
ल साथीहरू, यति बेला हामी धरान उत्सवको पहिलो दिनमा यति बेला हामी छौँ।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एकदमै एकदमै ब्युटिफुल पर्फर्मेन्स, हामी सबैजनाले इन्जोय गरेका छौँ। उहाँहरूको लागि जोरदार ताली। हामीले यति धेरै इन्जोय गर्यौँ है, अनि यति मात्रै तालीले त पुग्दै पुग्दैन। Please give a big round of applause to them. Alright, thank you so much. र यस सँगसँगै हामीले भर्खरै मात्रै एउटा फोन भेटाएका छौँ। यो फोन, यदि हजुरहरूको फोन चाहिँ मिसिङ छ भने कृपया ब्याक स्टेजमा आइदिनु होला। ओके, हामीले फोन मालिक पनि भेटाइसकेका छौँ। Alright, thank you so much.
र पक्कै पनि अहिलेको समयमा हामी 124औं धरान स्थापना दिवस मनाइरहेका छौँ। 5 दिन लामो यो इभेन्टलाई चाहिँ हामीले आजबाट स्टार्ट गरेका छौँ। हामीले बिहान र्याली साथसाथै दिउँसो चाहिँ हामीले विभिन्न औपचारिक कार्यक्रमको साथमा चाहिँ हामीले कार्यक्रमलाई सुरुवात गर्दै अहिलेको क्रममा पनि हामी सांस्कृतिक कार्यक्रममा छौँ र हरेक दिन अर्थात् 5 दिन चाहिँ हामी यसै गरी सांस्कृतिक कार्यक्रम रहने जानकारी गराउन चाहन्छु। आज जस्तै हरेक दिन हजुरहरूको उपस्थितिको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको समयमा भने यहाँ आउनुभएका हाम्रा सम्पूर्ण धरानीहरूको लागि जोरदार ताली। कृपया सबैजनाले आफ्नो लागि चाहिँ ताली बजाउनु पर्छ है, प्लिज सबैजनाले आफ्नो लागि जोरदार ताली। Alright, thank you so much. Are you ready? Alright, Dharan. Happy Dharan Day! Happy Dharan Day! Happy Dharan Day, everybody! Alright, thank you so much. तपाईँहरूको एनर्जीको लागि धेरै धेरै धन्यवाद छ है। एकदमै जाडो छ होइन, त्यही भएर तपाईँहरूले चाहिँ अझै यसै गरी आफूलाई एकदमै वार्म राख्नुहोला, अझै इन्जोय गर्नुहोला, डान्स गर्नुहोला है त। ओके, सो हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण मिडिया पर्सनालिटिजहरूलाई। मैले भर्खरै मात्रै बिच।
ल मेयर साहब अब भने चाहिँ फर्किँदै हुनुहुन्छ। मेयर साहबसँग यति बेला यहाँ फोटो खिचाउने काम उहाँका समर्थकहरूले गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब घर जान लाग्न आँट्नु भएको छ। उहाँका समर्थकहरूलाई चाहिँ नि यति बेला फोटो खिचाइराख्नु भएको छ। ल साथीहरू, अब भने चाहिँ आज पहिलो दिन, धरान उत्सवको पहिलो दिन तपाईँहरूको माझमा जे जति भए त्यो सम्पूर्ण दृश्य, जानकारी, सूचना तपाईँहरूको माझमा चाहिँ भरपुर रूपमा दिने प्रयास गरेँ। कस्तो लाग्यो है, पक्कै पनि तपाईँहरूलाई आज दिनभरि के भयो भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा पाउनु भयो नै, अवश्य पनि त्यो पक्कै पनि विश्वास लागिराखेको छ होइन। आजको कार्यक्रम जति हामीले देखायौँ तपाईँहरूलाई त्यति नै रहेको छ भनेदेखि अब भोलिको कार्यक्रमहरू पनि तपाईँहरूको माझमा पुनः फेरि म देखाउने नै छु। र आजको उत्सवलाई भव्य र सभ्य बनाउनको निमित्त मेयर साहब फेरि पुनः आएर परिवारसहित यति बेला आएर चाहिँ उहाँले उत्सवलाई अझ भव्य बनाउनको निमित्त जुन चाहिँ उपस्थिति देखाइदिनु भयो, सबैजना आज आएको पनि देख्यौँ होइन। तर अझ भोलि झनै उपस्थिति मेलामा चाहिँ नै यो 124औं धरान स्थापना दिवसलाई भव्य बनाउनको निमित्त भोलि पक्कै पनि अझ धराने आम जनताहरू आएर पक्कै पनि मनोरञ्जन उत्सवलाई सफल बनाउनु नै हुनेछ। त्यही नै हो। अब तपाईँहरूको माझमा अरू नयाँ नौलो त्यस्तो खास केही पनि छैन होइन। जति सक्दो आजको कार्यक्रम देखाएँ जस्तो मलाई लागिराखेको छ। तपाईँहरू पनि सन्तुष्टि पक्कै पनि हुनुभयो होला होइन। अहिले पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू भइराखेका छन् होइन।
यस्तो ठुला राष्ट्रिय कलाकारहरूलाई चाहिँ ल्याउने काम भएको छैन, किनभने अब नगरपालिका आफैले काम के अरे यो मेला जुन यो उत्सव चाहिँ आयोजना गरेको कारणले गर्दाखेरि ठुला ठुला नगरपालिकाले चाहिँ नि राष्ट्रिय कलाकारहरू ल्याउन सक्ने क्षमता भए पनि त्यो गर्दैन अथवा गरेको अवस्था छैन भन्ने विषयमा तपाईँलाई थाहा पाइसक्नु भएको छ भन्दै म दिपेश पनि अहिलेलाई भने चाहिँ म बिदा हुन चाहन्छु। सबैको जय हो, शुभरात्रि।